नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ डिएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू। जीजीएचसी अनि जीटीएले पहाडको स्थायी राजनैतिक समाधान गर्न नसकेको बीपी बजगाईको दावी। घुम चेकपोस्टदेखि मिन्जो गाउँसम्म पुग्ने बाटोको गरियो निरीक्षण। रेमा अनलाइन फेलोसिपद्वारा दिइयो हिब्रू भाषाको तालिम। गोर्खाल्यान्ड बाहेक अरू कुनै विकल्प छैन, रिटायर्ड लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङको भनाई। दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेसले बुझायो एनजीपी एडीआरएमलाई ज्ञापन पत्र। कालेबुङ कृषक कल्याण संगठनको पक्षबाट सांसद राजु विष्टलाई आभार प्रकट। खरसाङ धोबी खोलामा डिटिडिपिएलईको कार्यालय उद्घाटन। टीएमसी नेता राजेन मुखिया पहाडको राजनैतिक अवस्था विषय लिएर चिन्तित। त्रिपक्षीय वार्ता शीतकालीन सत्र अघि नै गरिनुपर्ने माग। बाल अधिकार सप्ताहव्यापी कार्यक्रम सम्पन्न। हाउस फर अल योजनाद्वारा 10 लाभार्थीहरूलाई गरियो घर हस्तान्तरण। पानीको समस्या समाधान गर्न खरसाङ नगरपालिकाको पहल। एनआरसीको विरोधमा सेजुमले चलाए हस्ताक्षर अभियान। गोरामुमो अध्यक्ष मन घिसिङ जनसम्पर्क अभियान हेतु विभिन्न क्षेत्रहरूको भ्रमणमा। राज्यस्तरीय विज्ञान मोडल प्रतियोगितामा रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय दोस्रो स्थानमा। सिन्कोना बगानमा तयार हुँदैछ अर्ग्यानिक फिल्टर कफी।